नमस्कार, म कार्यक्रम प्रस्तोता गीता न्यौपानेको तर्फबाट हामीले विभिन्न विषयवस्तुहरूमा तपाईँसँग कुराकानी गर्दै अगाडि बढिरहेका हुन्छौँ। आज चाहिँ अहिले समाजमा एकदम धेरै आँखा पाक्ने रोग फैलिरहेको छ अनि यो रोगले चाहिँ हरेक हुन्छ नि सिजनल यो बर्खा यामलाई सुरुवातसँगै आउने रोग हो। यसपालि पनि धेरै दिन भइसक्यो, यो चाहिँ डाक्टरको कुरा अनुसार झन्डै एक महिनासम्म पनि रहने कुराकानी गरिरहनु भएको छ। यो रोगबाट बच्नको लागि चाहिँ के के उपाय गर्न सकिन्छ त? आउनुहोस् एकैछिन सुनौ नुवाकोटको सामुदायिक आँखा केन्द्र नुवाकोटको प्रमुख नेत्र विशेषज्ञ ताराबहादुर वाइबासँग गरिएको कुराकानी।
ल, अहिलेको सिजनमा चाहिँ यो आँखा पाक्ने रोग चाहिँ अलिक धेरै महामारीको रूपमा फैलिरहेको छ होइन?
पहिला चाहिँ लाउनु भएको थिएन?
यो खास आँखा पाक्ने चाहिँ किन सुरु हुन्छ, के भयो भने आँखा पाक्छ?
ठ्याक्कै कुरा गर्नुभयो तपाईँले। अहिले चाहिँ यो व्यापक रूपमा फैलिरहेको छ। योभन्दा लगभग 3-4 वर्ष अगाडि पनि एकचोटि यो आँखा पाक्ने रोग चाहिँ व्यापकै फैलाएको थियो नेपालभरि नै, विशेष गरी यो दाङबाट सुरु भएको थियो, त्यसै गरी अल नेपालै फैलेको थियो। र अहिले पनि आँखा पाक्ने रोग चाहिँ व्यापक रूपमा फैलेको छ धेरै ठाउँमा। तर यो खालको पकाइ चाहिँ कस्तो छ भने एकदमै धेरै डेन्जर खालको, जुन चाहिँ अब हतपत ठिकै नहुने, ठिक हुनलाई पनि कम्तीमा 3-4 हप्ता टाइम लाग्ने, त्यसपछि मेम्ब्रेनहरू फर्मेसन हुने र अब स्टेरोइडहरू नै चलाउनु पर्ने अवस्था देखिरहेको छ। र यो विशेष गरी अब यो गर्मी महिनामा देखिन्छ। अब यो चाहिँ गर्मी महिनामा बढी चाहिँ नि यो भाइरसहरूले, अब विशेष गरी यो चाहिँ भाइरसले गर्दा लाग्ने समस्या हो। प्लस सँगसँगै अब यो अलिकति इन्भाइरोमेन्टल चेन्जेस भएको बेला पनि यस्तो खालको समस्याहरू हुन्छ। अब यो हाम्रो अहिले चाहिँ यो एउटा स्विमिङ पुलबाट फैलिएको थियो यो चाहिँ, र यो एउटा स्विमिङ पुलबाट फैलेको यो आँखा पाक्ने रोग चाहिँ अलिक व्यापक एउटा परिवारको झन्डै झन्डै सबैजनालाई, झन्डै झन्डै मात्रै होइन सबैजनालाई भएको पनि थियो।
हजुर।
र त्यसको लागि चाहिँ अब धेरैजनाले अब के गर्ने के गर्ने भनिराख्नु भएको थियो। अब विशेष गरी यसको लागि चाहिँ सरसफाइमा बढी ध्यान दिनुभयो भने अलिकति हामी जोगिन सक्छ, चस्माहरू लाउनु भने जोगिन सक्छ।
जस्तै स्विमिङ पुलबाटै फैलिएको भन्नुभयो होइन, स्विमिङ पुल जाने मान्छेहरूले चाहिँ के के कुरामा ख्याल गर्नु पर्यो त?
अब स्विमिङ पुलमा जाँदाखेरि चाहिँ प्रायः जस्तो हामीले अब त्यो चस्माहरू पनि पाइन्छ, स्विमिङ पुलमा लाउने बेलामा चस्माहरू पाइन्छ। अब टाउकोहरू छोप्नेहरू, कानहरू चाहिँ ऊ छोप्नेहरू पनि त्यस्तोहरू पनि पाइन्छ। तर स्विमिङ पुलमा जाँदाखेरि चाहिँ अब त्यसको इन्भाइरोमेन्ट पनि हेर्नु पऱ्यो, कस्तो छ स्विमिङ पुलको अवस्था, कस्तो छ, सफा छ कि छैन। अनि त्यहाँ पौडी खेलिरहेका अरू मान्छेहरू पनि हेर्नु पऱ्यो, त्यसको आँखा रातो भएको छ, त्यससँग केही समस्याहरू छ भने त्यसबाट चाहिँ हामी अब त्यस्तो ठाउँहरू चाहिँ हामी नजाँदै राम्रो हुन्छ।
जस्तै एकजना घरको व्यक्तिलाई आँखा पाक्यो भने त्यो घरको सदस्यहरूले के के कुरामा ख्याल गर्नुपर्छ?
यो चाहिँ बढी ध्यान दिनुपर्छ। विशेष गरी चाहिँ अब बच्चालाई भएको थियो, अब बच्चालाई भएपछि जो आमालाई पनि भयो, बुवालाई पनि भयो, त्यसपछि मामा घरमा गएको मामालाई, माइजू, हजुरबा हजुरआमा सबैलाई भएको त्यस्तो केस पनि छ कि यहाँ। त्यो भएको हुनाले हामीले विशेष गरी यदि अब मलाई आँखा पाकेको छ अथवा कोहीलाई आँखा पाकेको छ भने विशेष गरी त हामीले के गर्नु पऱ्यो, सरसफाइमा बढी ध्यान दिनु पऱ्यो। अब त्यही हातले चाहिँ नि अब आँखामा छुने, त्यही हातले आँखा छोएपछि चाहिँ नि फेरि अरूलाई छोइदिने, अथवा हामीले एउटै ह्याङ्गरचिपहरू प्रयोग गर्ने, एउटै चाहिँ अब सामानहरू हुन्छ, जस्तै अब केटीहरू भएपछि अब काइँयोहरू, त्यसपछि लिपस्टिकहरू, क्रिमहरू, त्यस्तो त्यस्तो अब एउटै एउटै युज गर्दा नि अब यो सर्ने अवस्था हुन्छ। र अर्को कुरो अलिकति अब यो नजिक भएपछि अलि हावाको माध्यमबाट पनि अलिक सर्ने हुन्छ। त्यो भएको हुनाले विशेष गरी हामीले आफ्नो हातले चाहिँ अब आफ्नो त्यो बिरामी आँखालाई छोएपछि चाहिँ नि हामीले के भन्छ, साबुन पानीले हात धुने अथवा सेनिटाइजरहरू लगाएर सरसफाइ गर्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले अरू कामहरू युज गर्नु पऱ्यो। सँगसँगै अब एउटा चस्मा प्रोटेक्सन लागि चाहिँ अब सादा खालको चस्माहरू पनि लाउनुपर्छ। अब त्यस्तो गऱ्यो भने केही हदसम्म हामी जोगिन सक्छौँ।
जस्तै घरमा एकजनालाई आँखा पाक्यो अर्कोलाई सर्यो भने त्यही औषधि प्रयोग गर्ने पनि कतै देखिएको हामीले सुनेको पनि छ, त्यसो गर्नु कतिको फाइदाजनक हुन्छ?
त्यस्तो भयो भने चाहिँ अब सुरु भइ नै हाल्यो, केही नै अवस्था लागेन भने त्यो एकछिन भनौँ न, आज बिहानबाट सुरु भएको थियो, हस्पिटल आउन पाएन, अब म भोलि त जान्छु भनेर त्यो एक दिनको लागि त्यस्तो अब राख्न सकियो। तर सकेसम्म नराख्दै राम्रो, किनभने अब त्यही औषधि हामीले युज गरेर आउँछ, अब त्यसमा केही अब कन्टामिनेसन भइरहेको हुनसक्छ। जस्तै बिरामीले त अब त्यही आफ्नो हात फोहोर मतलब इन्फेक्टेड हातले त्यही बिरुवाहरू छोएको हुनसक्छ, कहिले कहिले त्यसको निपले चाहिँ उसको आँखामा छोएको हुनसक्छ।
ए
त्यो भएको हुनाले अब त्यो चाहिँ निको नभइकन घरि उता सर्ने घरि यता सर्ने त्यस्तो भइरहन सक्छ।
हजुर।
त्यो भएको हिसाबले औषधिहरू चाहिँ सकेसम्म सेपरेट लगाएको नै राम्रो हुन्छ।
जस्तै आज अलिअलि आँखा चिलायो, अलिअलि रातो देखियो होइन, त्यो रातो देखेर आँखा पाक्न सुरु भयो भने कति दिनपछि चाहिँ आँखा अस्पताल आउने?
त्यस्तो भएको छ। अब यदि आँखा रातो हुन लाग्यो, चिलाइरहेछ, अनि आफूलाई अलिकति डिस्कम्फर्ट फिल भएको छ भने त तुरुन्तै आउनु पऱ्यो। किनभने अब अहिलेको यो आँखा पाक्ने रोग चाहिँ कस्तो छ भने तपाईँको 3 दिनमै यो तपाईँको नानीसम्म पुगिरहेको हुन्छ कि। 3 दिनसम्म नै तपाईँले उपचार गर्नु भएन, मेडिसिनहरू राख्नुभयो भने सिधै आँखाको जुन नानी हुन्छ कर्निया भन्ने ठाउँमा त्यसमा इन्फेक्सन सुरु भइसकेको हुन्छ।
हजुर,
त्यो भएको हिसाबले यदि अब तपाईँहरू जो कोहीलाई त्यस्तो समस्या भएको छ, आँखा रातो भयो, बिजाउन थाल्यो, तुरुन्तै आइहाल्नु अथवा नजिकको पसलमाहरू गएर एन्टिबायोटिकहरू तपाईँले सुरु गर्दा हुन्छ, अलिकति तुरुन्तै आउन गाह्रो भयो भने चाहिँ।
त्यही त, त्यो आँखा विशेषज्ञसँग नै सल्लाह अनुसारै औषधि युज गर्नु पर्यो, नजिकै मेडिकल भन्दा पनि।
हजुर,
अनि त्यो हुनाले चाहिँ जस्तै आँखा बचाउनको लागि हामीले यो समयमा चाहिँ के के कुराहरूबाट चाहिँ सावधान हुनुपर्छ?
अब अहिले यो विशेष गरी यो गर्मी सिजनमा चाहिँ अब आँखा विभिन्न खाले बर्खाको समयमा अब त्यसको लागि विशेष हामीले सफा चिसोमा आँखा सफा गर्नु पऱ्यो, चिसोले सेक्न सक्नुहुन्छ।
बर्खाको समय पनि छ, कति पटकसम्म गर्नुपर्छ?
यदि दिनमा अब 3-4 चोटिसम्म मुख धुन सकिन्छ, हामीले आँखा सफा गर्न सकिन्छ। बिहान चाहिँ चिसोले पनि हामीले सेक्न सकिन्छ, किनभने अहिले यो गर्मी मौसममा चाहिँ आँखा सुक्खापन हुने एकदमै बढी सम्भावना हुन्छ। र अर्को कुरा भनेको अब फोहोरहरू लाग्ने, अब मकैको पातले धेरै लगाइरहेको हुन्छ। अहिलेको चाहिँ केसमा धेरै मकैको पातले घोचेको र मकैको त्यो पातको सानो सानो झुसहरू पसेर आएको केसहरू धेरै छन्। त्यो भएको हुनाले अलिकति सावधान अप्नाउनु पऱ्यो र हामी सँगसँगै चस्माहरू चाहिँ अब लाउँदा अलिक एकदमै बेस्ट हुन्छ हामीलाई। अब यहाँ त अब आँखा चस्मा लाउनु पर्ने हुँदा पनि लाउन चाहिँ एकदमै अप्ठ्यारो मान्छन्, तर यतिकै लाउन झन् नमान्ला। तर हामीले आँखालाई जोगाइराख्ने हो, राम्रो बनाएर राख्ने हो भने चाहिँ सकेसम्म सेफ्टीको लागि चाहिँ ग्लासहरू लगाइराख्दा एकदमै बेटर हुन्छ। चाहे कम्प्युटरमा बस्दा होस्, चाहे हामी चाहिँ बाहिर खेतबारीमा जाँदा होस्। अझ विशेष गरी यो अब फलामको ढुङ्गाको काम गर्ने मान्छेहरूले, वेल्डिङहरू गर्ने मान्छेहरूले चाहिँ चस्मा चाहिँ नटुटाइकन लाउनुपर्छ भन्नु।
त्यसो गर्यो भने आँखा बच्छ।
त्यसो गरी चाहिँ हामी आँखालाई ट्रमाबाट नै बचाउन सक्ने भयो, विभिन्न खालको ट्रमाहरूबाट। र बाहिरबाट डाइरेक्ट चाहिँ हाम्रो आँखामा कन्ट्यामिनेसन हुन्छ नि, जस्तै भाइरसहरू हुनसक्छ, केही अब धुलोहरू पर्न सक्छ, त्योबाट पनि बच्ने भयो।
जस्तै अहिले त यो तपाईँले विशेष चाहिँ सधैँ सावधानी आँखालाई कसरी बचाइराख्ने भन्ने सन्दर्भमा बताउनु भयो। यो आँखा पाक्ने रोग लाग्यो भने चाहिँ कसरी बच्न सकिन्छ भन्ने थियो मेरो क्वेसन चाहिँ।
ए होइन, त्यही आँखा पाक्ने, यदि आँखा पाक्यो भने चाहिँ हामी अथवा हाम्रो फ्यामिली मेम्बरको कसैको बच्चाको बुढाको कसैको पाकिरहेछ, अब हाम्रो मेरो नपाक्नुलाई चाहिँ के गर्ने भन्दा पनि गर्दाखेरि हामीले विशेष गरी अब सरसफाइमा बढी ध्यान दिनु पऱ्यो।
पाक्यो भने
एक नम्बरमा चिसो पानीले आँखा सफा गर्ने, चिसोले सेक्ने, अनि त्यसपछि हामी चाहिँ
यदि बच्चालाई पाक्यो भने नि बारम्बार साबुन पानी अथवा
हो साबुन पानीले हात धुने, बच्चालाई छुने बित्तिकै बच्चाको चाहिँ अब औषधिहरू हामीले आँखामा हाल्ने बित्तिकै हामी आफैले पनि के गर्नु, साबुन पानीले हात धुनु पऱ्यो अथवा सेनिटाइजरहरू युज गर्नु पऱ्यो। अब बच्चाले पनि हामीले पनि ग्लासहरू वेयर गर्नु पऱ्यो, सेफ्टीको लागि ग्लासहरू प्रयोग गर्न सक्नुहुन्छ। र अलिकति सकेसम्म अलिकति सेपरेट बस्ने र सँगसँगै अब एउटै खालको सामानहरू युज नगर्ने, कमन सामानहरू युज नगर्ने, जस्तै अब रुमालहरू हुनसक्छ, अघि मैले भने कैँयोहरू हुनसक्छ होइन, त्यस्तै खालका चिज कमन चिजहरू चाहिँ हामीले सकेसम्म प्रयोग नगर्ने।
आँखा त्यस्तो खालको पाक्नको जोगाउनको लागि चाहिँ यो सामानहरू प्रयोग गर्ने भयो होइन। जस्तै पाकिसकेपछि त्यो ख्याल गर्ने कुरा त छँदैछ, अहिले पानीको मुहानहरू पनि धमिलो आइरहेको हुन्छ होइन, कस्तो पानीले प्रयोग गर्ने भन्ने त पक्कै पनि थाहा छ होला हामीलाई सुनिरहने साथीहरूलाई।
हजुर,
हामीले कस्तो खालको पानीले चाहिँ खास आँखा सफा गर्नुपर्छ?
अब विशेष गरी पानी चाहिँ एकदम सफा पानी, अब डिस्टिल वाटर त अब हामीले जहाँ पाए त्यही खोजेर पनि पाउन, तर हाम्रो वरिपरि एभाइलेबल जब जे छ एकदम सफा पानी, धुलो कसिङ्गरहरू नभएको एकदम सफा पानी, चिसो पानी, धमिलो नभएको।
पाउँदैन। धमिलो नभएको।
त्यहाँनिर चाहिँ फेरि अब धुलो कसिङ्गर भयो भने त्यो कसिङ्गर फेरि आँखामा पस्यो भने झन् अर्को समस्या लिएर आउँछ। त्यो भएको हुनाले हामीसँग एभाइलेबल, हाम्रो वरिपरि एभाइलेबल एकदम सफा पानी, धुलो कसिङ्गर नभएको त्यस्तो खालको पानीहरू चाहिँ युज गर्न सक्नुहुन्छ।
बर्खाको समय छ, अलिकति हाइटमा हुनुहुन्छ भने पुतलीबाट पनि धेरै आँखालाई खतरा हुने जीवाणुहरू निस्किन्छ भने।
हो, यो चाहिँ एकदमै यो एसियामै चाहिँ एकदमै व्यापक रूपमा अब बढ्दै गरेको, फैलिँदै गरेको एउटा अब पुतलीबाट लाग्ने हामीले विश्वास गरेको एउटा साफु भन्ने छ होइन। त्यो चाहिँ अब विशेष गरी अब सुरु हुन्छ यो भदौ असोजबाट सुरु हुन्छ। त्यो भएको हुनाले यो साफुबाट बच्नको लागि चाहिँ हामीले त्यो पुतलीबाट टाढै बस्नु पऱ्यो।
हजुर।
यदि त्यो पुतलीहरूलाई देख्यो भने हामीले अलिक परैबाट त्यसलाई चाहिँ भगाउने अथवा त्यसलाई स्प्रेहरू गर्न सक्थ्यो होइन। अनि घरमा चाहिँ हामीले धेरै उज्यालो चिमहरू चाहिँ बाहिर बाहिर बाल्नु भएन, अलिकति डिम खालको मर्करी भएकाहरू चाहिँ यो बत्तीहरू प्रयोग गर्न सकिन्छ। र यदि तपाईँलाई शङ्का लाग्यो अथवा मलाई पुतलीको झुस परेको छ, यदि परेको जस्तो छ भने तुरुन्तै हस्पिटलमा गइहाल्नुपर्छ। यदि यसलाई चाहिँ अब समयमै उपचार गरेन भने अब त्यसले चाहिँ हामी दृष्टिविहीन बनाउने सम्भावना एकदम बढी हुन्छ त्यसमा।
यो चाहिँ महामारीकै रूपमा फैलिएको थियो गत वर्ष पनि। जस्तै आँखा पाक्न पनि विभिन्न हुन्छ नि त, यो नसर्ने रोगहरूको बिरामीहरू पनि अलि धेरै बढिरहेको अवस्थामा त्यस्तो व्यक्तिहरूलाई चाहिँ खास त्यो के के कुरामा ख्याल गर्नुपर्छ आँखा बचाउनको लागि?
नसर्ने रोग सुगर, प्रेसर, यो पनि एकदमै राम्रो हो।
जस्तै सुगर,
अहिले चाहिँ नि हाम्रो विश्वमा अन्धोपन गराउने विभिन्न रोगहरूमध्ये यो सुगर प्रेसरले पनि अब धेरै ठुलो भूमिका खेलिरहेको छ। त्यसको लागि अब हामी यदि जो कोहीले प्रेसर सुगर छ भने कम्तीमा पनि 3 महिना 6 महिनाको फरकमा आँखा परीक्षण गर्नु पर्यो। त्यसमा पनि यतिको परीक्षण मात्रै गर्ने होइन कि नानी फुलाएर भित्रको नसाहरू हेर्नु पर्यो, कस्तो छ, अब असर गर्न लाग्छ कि छैन, असर गऱ्यो भने अब यो कुन स्टेजमा छ त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। र विशेष गरी अब हाम्रो जनरल फिजिसियनले अथवा कार्डियो चाहिँ अब मुटुको रोगको विशेषज्ञहरूले अब जे सल्लाह सुझाव दिनुहुन्छ त्यसको लागि चाहिँ अब त्यही फलो गर्नु पर्यो। जस्तै अब थोरै अब कार्बोहाइड्रेट चिजहरू थोरै खाने, चिनीहरू कम खाने भन्ने हिसाबले त्यो खालको हेर्नु पर्यो। तर आँखाकै लागि चाहिँ यदि सुगर प्रेसर छ भने कम्तीमा 3 महिना 6 महिना पऱ्यो भने आँखा परीक्षण गर्नुपर्छ। र यदि आँखा अगाडि कालो धपाहरू आयो, झिल्काहरू देख्न थाल्यो, अनि त्यसपछि चाहिँ एक्कासी ढाक्न थाल्यो, त्यस्तो भयो भने चाहिँ तुरुन्तै आँखा केन्द्रमा गएर आँखा परीक्षण गर्नुपर्छ।
त्यसो गर्यो भने आफ्नो आँखा चाहिँ बच्न सक्छ।
त्यस्तो भयो भने अलिकति हामीले केही हदसम्म बचाउन सकिन्छ।
अहिले हाम्रो यो सामुदायिक आँखा केन्द्र नुवाकोटमा चाहिँ दैनिक रूपमा यो आँखा पाक्ने बिरामीहरूको सङ्ख्या चाहिँ कतिको आउँछ?
अहिले जब 100 जना आउँछ भने लगभग 70 जना त आँखा पाक्ने रोगै आइरहेको छ अहिले त्यस्तो छ। अब त्यो बाहेक अरू जस्तै अब चस्मा लाउनु पर्ने मोतीबिन्दुका बिरामीहरू आइरहेछन्। र अहिलेको सन्दर्भमा चाहिँ अब हिजो आजको सन्दर्भमा 100 जना बिरामी आउनुहुन्छ भने 70 जना चाहिँ आँखा पाकेकै आइरहेको छ। यसले त अब बुढापाका बच्चा सबलाई नै छोडेको छैन।
अलि धेरै सङ्ख्यामा एउटै घरको परिवारको आएको चाहिँ कतिजनासम्म आउनुभएको छ?
अब मामा, माइजू, बुवा, आमा, हजुरबा, हजुरआमा, बच्चा भनेपछि लगभग 7-8 जना चाहिँ यहाँ आएको रेकर्ड छ।
एउटै परिवार,
एउटै परिवारको भनौँ न। पहिला बच्चालाई भयो, त्यसपछि बुवा मम्मीलाई भयो, त्यो बच्चा फेरि मामा घर जानुभयो, मामा माइजू अनि आफ्नो हजुरबा हजुरआमा गर्दाखेरि चाहिँ अब 8 जना 9 जना त्यस्तै आउनुभएको रेकर्ड छ।
जस्तै त्यस्तो आँखा पाकिहाल्यो भने त विद्यालय नै जानु भएन।
हो, यदि आँखा पाक्यो भने चाहिँ अब त्यो मान्छे चाहिँ अब अलिकति हुलमुल भएको ठाउँहरूमा नजाने होइन, विद्यालयहरूमा नजाने, स्विमिङ पुलहरूमा नजाने। जस्तै हामी आर्मी पुलिस हो भने चाहिँ अब त्यो ग्रुपमा परेडहरू खेल्ने यताउता नगर्नु, सेपरेट आइसोलेट भएर बसेको एकदम राम्रो हुन्छ। कम्तीमा पनि 3-4 दिन 5 दिनसम्म चाहिँ आइसोलेटै बसेको राम्रो हुन्छ।
त्यो जीवाणु मर्न चाहिँ कति दिन लाग्छ?
अब त्यो ठ्याक्कै यही मर्ने अब यस्तो त भन्न सकिँदैन, तर यसको चाहिँ अब इन्क्युबेसन पिरियड हुन्छ होइन, अब आयु जस्तै अब कतिदेखि कतिसम्म ठिक हुन्छ।
आयु।
जस्तै अब हामी रुवाखोकी लाग्यो भने ए यो त एक हप्ताको बाटो भन्छौँ नि, अब तर हामी यसको पनि अब लगभग एक हप्तादेखि 2 हप्ताको पिरियड हो, तर अहिले चाहिँ अब त्यो बढेर अहिले 3 हप्तासम्म पुगेको छ।
हजुर।
कम्तीमा पनि अब 3 हप्ता जति चाहिँ यो आँखा पाकेको रोग चाहिँ ठिक हुन लागिरहेको छ र त्योभन्दा बढी त अब महिना 1.5 महिना त्यस्तै।
अन्त्यमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अन्त्यमा अब सबैजनाले यदि आँखा सम्बन्धी केही समस्याहरू छ भने त अब तुरुन्तै नजिक आँखा केन्द्रमा जानु भन्छु म चाहिँ। सँगसँगै अहिले चाहिँ हाम्रो यो नुवाकोटमा चाहिँ अब मोतीबिन्दुको अपरेसन शिविर हुँदैछ यही भदौको 16 र 17 गते। अब त्यसमा चाहिँ यदि जो कोहीलाई मोतीबिन्दु लागेको छ, आँखा धमिलो देखेको छ, अपरेसन गर्नु छ भने सम्पर्क गर्नुभयो भने एकदम राम्रो हुन्छ।
कहाँ हुन्छ शिविर चाहिँ?
यही चाहिँ अब यही आँखा
तपाईँ बाटोमा चाहिँ बिचमा भनिहाल्नु भयो।
केन्द्रकै भवनमा हुन्छ यो, यही लोकतान्त्रिक चौतरबाट अलिकति माथि छ, यदि यहाँहरूलाई थाहा छैन भने। र त्यो सँगसँगै हामीले जिल्लाका विभिन्न ठाउँ जस्तै अब तादीमा, ढिकुरेमा, बुङताङमा, किस्पाङको 7 दोपाटोमा, अनि त्यसपछि तारकेश्वरको 6 नम्बर वडामा, मजुवामा हामीले चाहिँ अब छनौट शिविर पनि राखेको छ। अब त्यो छिट्टै नै अब हामीले सूचना निकाल्छौँ, यहाँहरूले एफएम रेडियोहरू सुन्दै गर्नुहोला, त्यसमा जाँच गरेर पनि अब सेवा लिन फाइदा लिन सक्नुहुन्छ।
सूचना निस्किन्छ।
नभए नभएकोहरूले चाहिँ यहीँ आँखा केन्द्रमा आएर पनि आँखा सम्बन्धी सम्पूर्ण परामर्शहरू लिन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद।